नागरिक बचाउ महाअभियान अन्तर्गत सम्पूर्ण साथीहरू मिलेर एउटा आर्थिक आत्मनिर्भरताको पाटोप्रति ध्यान दिँदै एउटा होटल खोल्ने निर्णय गरेर यस पुलचोक नारायणगढबाट धन्य 100 मिटरभित्र गङ्गोत्री होटलको अगाडिपट्टि रहेको पार्सेली होटल रेस्टुरेन्ट एन्ड बारमा हामीले यसलाई भोलि ठिक 1 बजेबाट उद्घाटन गर्ने जमर्को गरेका छौँ। नेपालकै मुटु चितवन र चितवनको पनि मुटु पुलचोक, पूर्व पश्चिम उत्तर दक्षिण सम्पूर्ण जोड्ने एउटै एउटा चाहिँ पुलचोक एरियाबाट धन्य 100 मिटरभित्र अत्यन्तै व्यस्त सडकको आडमा गङ्गोत्री होटलको ठिक अगाडि पार्सली रेस्टुरेन्ट एन्ड बार चाहिँ सञ्चालनमा लिएर आउन तयार रहनुभएका हाम्रा चाहिँ अभियानका चाहिँ नगर अध्यक्ष गोपाल लामा, त्यसपछि गएर माडी नगर अध्यक्ष कौशिला, त्यसपछि गएर उपाध्यक्ष दीप श्रेष्ठ लगायत सम्पूर्ण साथीहरूले जुन एउटा आत्मनिर्भरताको पाटोको निम्ति जुन आफ्नो एउटा चाहिँ सौगर्व, एउटा सस्तो सुलभ र सम्पूर्ण नेपाली जनताहरूलाई सेवा गर्नको निम्ति एउटा चाहिँ आशा बोकेर यस रेस्टुरेन्ट उद्घाटन गर्ने जमर्को गर्नुभएको छ। भोलि ठिक 1 बजे नारायणघाट गङ्गोत्री मार्गमा यस गङ्गोत्री मार्ग पुलचोकबाट धन्य 100 मिटरभित्र गङ्गोत्री होटलको अगाडि उपस्थित भइदिएर होटलमा सेवा गर्ने मौका। भोलि 1 बजे उद्घाटन गर्ने चाहिँ तयारी हाम्रो चाहिँ अभियन्ता साथीहरूले गर्नुभएको छ। एउटा आत्मनिर्भरताको पाटोलाई क्याच गर्दै गर्नुभएको छ। हजुरहरूलाई हार्दिक धन्यवाद र बधाई प्रकट गर्दै म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण यस भिडियो हेर्नुभएका दाजुभाइ दिदीबहिनीहरूले एउटा चाहिँ यो सत्कर्म, यो एउटा चाहिँ सत्प्रयासको निम्ति हजुरहरूले जति सक्दो बढी सेयर गरेर र जति सक्दो धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको बिचमा यस भिडियोलाई पुर्याइदिनु हुन र सँगसँगै यहाँ आएर एकपटक सेवा गर्ने मौका दिनु हुन हार्दिक अनुरोध गर्दछु। एक दीप सर हुनुहुन्छ। सर नमस्कार, के भन्न चाहनुहुन्छ?
नमस्कार। हाम्रो यो रेस्टुरेन्ट हामी अभियानका सबै मिलेर गर्दैछौँ।
हजुर हजुर
अब Meghraj sir, Gopal sir, Kaushila ma'am लगायत म लगायतका हाम्रा अभियन्ताहरू मिलेर गर्दैछौँ। गङ्गोत्री मार्गमा होटल गङ्गोत्रीको गेट अगाडि पार्सेली रेस्टुरेन्ट एन्ड बार नेवारी खाजा पनि लगायत सबै नन भेजिटेरियन भेजिटेरियन सबै कुरा पाइन्छ यहाँ।
हजुर हजुर।
सब आएर यसो अभियन्ताहरू जति सबैजना आएर सेवा
सेवा गर्न अभियन्ता बेगर पनि रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो पुलचोक सबै ठाउँ जान जक्सन पनि छ, यहाँबाट नजिकै सबैजनालाई यहाँ आइदिनु भएर सेवा गर्ने मौका दिनु हुन अनुरोध गर्नुहुन्छ।
अनुरोध गर्दछु।
हस्, धन्यवाद। अत्यन्तै पारिवारिक माहौलमा बसेर खाजा खान सकिने सुलभ अत्यन्तै राम्रो बसाइ एउटा चाहिँ रहने फ्यामिलियर यो जुन अहिले डिजाइन हुँदैछ, तयारी हुँदैछ। यहाँ हाम्रो चाहिँ यो किचन भयो, त्यसपछि यहाँ हाम्रो साथीहरू हुनुहुन्छ, सम्पूर्ण काममा लागिरहनु भएको छ। अत्यन्तै पारिवारिक माहौलमा रमेर हामीले खाजा खान सक्ने अवस्था यहाँ रहेको कुरा म जानकारी गराउन चाहन्छु।
ल नमस्कार, के भन्न चाहनुहुन्छ?
हजुर, यहाँहरूको चाहिँ जुन यो व्यवसाय र एउटा चाहिँ जमघट भिडभाड होस्, सबैसँग राम्रो चाहिँ होस्, सबैले मानवले मानवको चाहिँ सहयोग चाहिँ पाइयोस्।
हस् हस्, धन्यवाद।
त्यही धन्यवाद।
ल यहाँको साहुजी हुनुहुन्छ, मेन हाम्रो चाहिँ म्यानेजिङ डाइरेक्टर सर, हजुरलाई स्वागत छ।
नमस्कार। हाम्रोमा चाहिँ यस पार्सली रेस्टुरेन्टमा चाहिँ शुद्ध टिपिकल्ली नेपाली खानु इच्छा छ भने welcome
हजुर हजुर,
सबलाई, र स्पेसली महीको लागि मही पारखी साथी भाइ इष्टमित्र सबैलाई।
मै
हाम्रो किचनमा हुनुहुन्छ कौशिला महतो म्याम हुनुहुन्छ, नागरिक बचाउ महाअभियान माडी नगरको अध्यक्ष पनि हुनुहुन्छ।
नमस्कार, धन्यवाद।
हजुर नमस्कार, स्वागत छ हजुरलाई। के भन्न चाहनुहुन्छ यो नयाँ नागरिक बचाउ महाअभियान अन्तर्गत जुन आत्मनिर्भर पनि बनाऊ र सँगसँगै अभियानमा दुखी पीडित गरिब भुइँ मान्छेलाई पनि बचाउँ भन्ने जुन एउटा चाहिँ सन्देशका साथ हजुरहरूले एउटा होटल पनि खोल्ने जमर्को गर्नुभएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ म्याम?
अब यो विषयमा होइन, अब हामीले यो भोलि उद्घाटन गर्दैछौँ होइन, र हामी भोलि 1 बजे उद्घाटन छ।
हजुर, भोलि कति बजे हो उद्घाटन? भोलि 1 बजे उद्घाटन छ।
हजुर, 1 बजे उद्घाटन छ।
अनि उद्घाटन हजुरको उद्घाटनमा के के सेवाहरू हजुरले यहाँबाट दिन खोजिरहनु भएको छ?
हामीले अहिले यो गर्मीको सिजनमा एकदमै हाम्रो चितवनमा पाइने मोही होइन, मोही दही खुवाउनेछौँ र अरू जे छ हाम्रो टिपिकल चितवनको खानेकुरा हामी त्यही नै पस्किनेछौँ।
हजुर, अनि आम हामीलाई हेरेर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू अभियन्ताहरूलाई के भन्न चाहनुहुन्छ?
अब सबैजना आइदिनुहोस् होइन, हाम्रो भोलि उद्घाटन छ, भोलि आइदिनुहोस् र सधैँ सधैँ आइदिनुहोस् र हामी
सेवा गर्ने मौका दिनुहुन, एकचोटि सेवा गर्ने मौका दिनु होला, त्यसपछि हामीलाई हजुरहरू आफै फलो गर्नुहुनेछ, आफै आउनुहुनेछ, पहिलोपटक अनुभव गरिदिनु होला भन्न अनुरोध गर्न चाहनुहुन्छ।
हजुर हजुर हजुर, हस् हस्, धन्यवाद।
हस् धन्यवाद, हस् धन्यवाद, हस्।
म मेघराज पौडेल। यहाँ हाम्रो यो जुन एउटा नागरिक बचाउ महाअभियानमा हामी लागेर नागरिक बचाउनुपर्छ, भुइँ मान्छे पीडित दुखी गरिबहरूको चाहिँ एउटा चाहिँ घाँस बाँस कपास उठाउने, सुकुम्बासी गराउने, मान्छेलाई मार्ने सम्मको एउटा चाहिँ टर्चर ज्यादतीहरूको जुन प्रताडना जुन व्यापक रूपमा थियो त्यसलाई चाहिँ हटाउने भनेर जुन हामी लागिरहेका थियौँ, सँगसँगै हामी आत्मनिर्भर बन्नुपर्छ भनेर पनि हाम्रो चाहिँ माडीको चाहिँ अध्यक्ष उपाध्यक्षज्यूहरू दीप श्रेष्ठ, कौशिल्या म्याम र हाम्रो नगर अध्यक्ष चितवन जिल्लाको नगर अध्यक्ष गोपाल लामा जस्ता एउटा चाहिँ क्रिएटिभ सोच भएका, एउटा इनोभेसन, केही नयाँ सिर्जना गरौँ, केही आत्मनिर्भरताको निम्ति क्षेत्र, आत्मनिर्भरताको क्षेत्रमा केही गरौँ भन्ने अभिलाषा बोकेर जति पनि मेहनत गरेर लागिरहनु भएको थियो, यस्ता खालका व्यक्तिहरू हाम्रो आफ्नै चाहिँ सुधार केन्द्र पनि छ। कोही बिग्रेको या भने कोही जाँड रक्सी खाएर कोही समस्याहरू पर्नुभएको छ भने हाम्रो सुधार केन्द्रमा पनि हामीले राख्न सकिन्छ। र कसैलाई नारायणघाटको पुलचोकमा एउटा चाहिँ भनौँ न देशभरिको लागि एउटा चाहिँ मध्य एउटा चाहिँ भाग र त्यसको पनि एउटा जक्सन यहाँबाट नजिकै 1 मिनटको दूरीमा यो गङ्गोत्री मार्गमा जुन तरिकाको एउटा पार्सली रेस्टुरेन्ट भोलि 1 बजे उद्घाटन गर्ने चाहिँ तयारी हाम्रो चाहिँ अभियन्ता साथीहरूले गर्नुभएको छ। एउटा आत्मनिर्भरताको पाटोलाई क्याच गर्दै गर्नुभएको छ। हजुरहरूलाई हार्दिक धन्यवाद र बधाई प्रकट गर्दै म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण यस भिडियो हेर्नुभएका दाजुभाइ दिदीबहिनीहरूले एउटा चाहिँ यो सत्कर्म, यो एउटा चाहिँ सत्प्रयासको निम्ति हजुरहरूले जति सक्दो बढी सेयर गरेर र जति सक्दो धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको बिचमा यस भिडियोलाई पुर्याइदिनु हुन र सँगसँगै यहाँ आएर एकपटक सेवा गर्ने मौका दिनुहुन हार्दिक अनुरोध गर्दछु। एकपटक सेवा गर्ने मौका दिनुहोला, त्यसपछि तपाईँले यहाँ आउने कि नआउने भन्ने कुरामा तपाईँ आफैले निर्णय गर्नुहुनेछ। यहाँको सेवा, यहाँको मिठासपूर्ण व्यवहार र तपाईँको यहाँको चाहिँ एउटा चाहिँ फ्यामिलियर, एउटा चाहिँ टिपिकल नेपाली एउटा चाहिँ जुन तरिकाको चाहिँ वातावरण यहाँ चाहिँ पाइन्छ, एउटा चाहिँ त्यो वातावरणमा रमेर घुलेर त्यसलाई चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ रसुवा साधन गर्नुहोला भन्ने अनुरोधका साथ चाहिँ म यस एउटा चाहिँ होटललाई सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले माया गरिदिनु हुनेछ, एकपटक चाहिँ अवसर, एकचोटि सेवा गर्ने अवसर दिनुहुनेछ भन्ने अनुरोध गर्दै बिदा माग्न चाहन्छु। धन्यवाद।